फ्यान स्यान पनि आवश्यक छ कि है सबै व्यवस्था।
बेडहरू सबै यहाँ
बेड फ्यान।
किनेर हाल्ने होइन।
बेड त बसेर तेर्सोले हान्नु भयो भने सबै आउँछ, बसेर उ त्यो कुनाबाट।
अहिले चाहिँ नि क्वारेन्टाइनको लागि हामी सियारी गाउँपालिकाले गाउँपालिकाभरिको एक ठाउँमा पाएक पर्ने र क्वारेन्टाइन राख्ने ठाउँ भनेको साधन सुविधा व्यवस्था हुने ठाउँ पनि हुन पर्ने, एकान्त शान्त पनि हुनुपर्ने भनेर हामीले जनता माध्यमिक विद्यालयलाई रोज्यौँ। जनता माध्यमिक विद्यालयमा साधन सुविधाहरू, बिजुली, पानी अनि सम्पूर्ण व्यवस्थापनको लागि नजिक भएको हुनाले हामी यसलाई पहिला रोज्यौँ। तर यहाँ अहिले एक नम्बरमा यहाँ बनायौँ, भोलि गएर बाहिर बढ्ने अवस्था हुन्छ, बढ्छ भने हामीले दोस्रो नम्बरमा सियारी गाउँपालिकाको वार्ड नम्बर 2 मा मैनहिया माध्यमिक विद्यालयमा फेरि पनि थप्नेछौँ। अनि अहिले चाहिँ नि हाम्रो देशमा मात्रै होइन, विश्वमा एउटा विश्व स्वास्थ्य संस्थाले पनि यसलाई भयावह भनेर अहिले चाहिँ नि घोषणा गरिसकेको अवस्थामा हामी पनि यसको लागि सतर्क भएर बस्ने भन्नका लागि यो क्वारेन्टाइन हामीले यो ठाउँलाई एउटा चाहिँ व्यवस्थापन गरेका छौँ। अनि यहाँ आज हामी बेडहरू, खानेकुराहरू, स्वास्थ्यकर्मीहरू अनि सुरक्षाकर्मीहरूलाई पनि रोटेसन बनाएर यो ठाउँमा व्यवस्थापन गरेका छौँ।
सियारी गाउँपालिकाले जनता माध्यमिक विद्यालयका दुईवटा कोठाहरूमा यो क्वारेन्टाइनको लागि बेडहरू व्यवस्था गरेर जो शङ्का लागेका वा आफूमा आफै आफ्नो परिवारबाट बचेर चाहिँ कमसेकम मैले आफ्नो आफैलाई चाहिँ चेक गर्छु, अरूलाई पनि बचाउँछु र 14 दिनपछि म आफू स्वस्थ रहेपछि बाहिर जान्छु भन्ने लागेकाहरूलाई सुरक्षित राख्नको लागि गरिएको व्यवस्था हो। पालिकाले आवश्यक सरसामान व्यवस्था गरेको छ बेडहरूको, अनि विद्यालयले दुईटा कोठा लगायत जसलाई चाहिने आवश्यक अन्य सामग्रीहरू व्यवस्थापन गरेर हामी चाहिँ न्यूनतम चाहिने एकदम आधारभूत रूपमा चाहिने वस्तु मात्रै यसमा चाहिँ खास गरी बेड र त्यो बेडमा अन्य अन्य सामानहरू, खास गरी यो कोठाभित्रको पङ्खा अनि बेड अनि त्यसपछि त्यहाँ चाहिने पानी अनि त्यसपछि डस्टबिन लगायतका अनि सेनिटाइजरका सामान्य हात धुने ठाउँ अनि अलग अलग चाहिँ शौचालय, त्यही व्यवस्थामा हामी त्यसलाई व्यवस्थापन गरेका छौँ।
वातावरण यहाँ पनि रमणीय ठाउँ र यो विद्यालय पनि भवन पनि यहाँ यसको लागि चाहिँ उपयुक्त देखिएकोले सायद चाहिँ अब होला गाउँपालिका सम्पूर्ण प्रतिनिधिहरू र हामी सबैको सल्लाहमा चाहिँ यो ठाउँलाई अहिलेलाई चाहिँ उपयुक्त ठाउँ ठानेका छौँ।
यसमा जस्तै हरेक कुराहरूमा स्वास्थ्यदेखि लिएर हरेक कुराहरू कसरी व्यवस्थापन गरिएको छ?
अब यसमा चाहिँ अहिले हामीले चाहिँ सबै स्वास्थ्यका इकाइहरू संस्थाहरू जस्तै सियारी गाउँपालिकामा 8वटा स्वास्थ्य संस्थाहरू छन्, 5वटा स्वास्थ्य चौकी र 3वटा सामुदायिक स्वास्थ्य इकाइ छ। तीहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूले पालो पालो गरिकन चाहिँ यसमा चाहिँ आएर उहाँहरूलाई अब के छ कसो छ भनेर उहाँहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ उहाँहरूलाई सोधपुछ गर्नुहुन्छ र कुनै त्यस्तो लक्षण चिन्ह अथवा शङ्कास्पद त्यस्तो लक्षणहरू अथवा ज्वरो आएको भन्नुहुन्छ अथवा खोकी लागेको जस्तो केही भन्नुहुन्छ भने यो रोग कोरोना भाइरससँग अथवा कोभिड-19 पनि भन्छौँ हामीले यसलाई, यससँग मिल्ने खालको चाहिँ कुनै लक्षण चिन्हहरू छ भन्ने खालको चाहिँ उहाँहरूले भन्नुभयो भने उहाँहरूलाई चाहिँ उपयुक्त ठाउँमा जानको लागि हामीले परामर्श काउन्सिलिङ गर्ने हो। उहाँहरूलाई चाहिँ यहाँ राखेर हामीले उपचार गर्न पनि सक्ने अवस्था रहेन र उहाँहरूसँग चाहिँ यहाँ हामीले कुनै जाँच्ने रगत अथवा पिसाब अथवा ल्याबको टेस्टहरू पनि हामीले चाहिँ केही गर्न चाहिँ यहाँ चाहिँ हामी गर्दैनौँ।